दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 2 धौखोलामा रहेको श्री शहीद स्मृति प्राथमिक विद्यालयमा छौँ। र यो चाहिँ हामीले तपाईँलाई थोरै यो यति ठुलो विषय त होइन, तर पनि यो चाहिँ गर्न हुन्छ कि हुन्न भन्ने कुरा मैले तपाईँलाई केही पनि भन्दिनँ, तपाईँले आफैले चाहिँ यो हेरेर चाहिँ आफ्नो चाहिँ प्रतिक्रिया दिनु होला है। र यति बेला चाहिँ धान यो स्याहार्ने बेला पनि भइरहेछ र यहाँका केही स्थानीयहरूले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो तपाईँको यो थ्रेसर लगाएर यो चाहिँ विद्यालयलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष असर पर्ने गरी चाहिँ उहाँले यो काम गर्नुभएको छ है। र यो गर्न मिल्ने हो मिल्ने होइन, उहाँले चाहिँ साफ गरिसकेपछि, उहाँले चाहिँ धान झारिसकेपछि उहाँले चाहिँ यो साफ गरिदिनु पर्ने हो। टिनभरि सबै हेर्नुहोस् न त, तपाईँ धुलै धुलो छ यता पनि तपाईँको चाहिँ अब त्यो झ्यालबाट पनि सबै भित्र गइरह होला पक्कै पनि है। म तपाईँलाई थोरै देखाउन चाहन्छु। र यो चाहिँ काम चाहिँ अलिकति ठिक भएन कि होइन, यति ठुलो विषय त होइन, तर पनि अब जसले धान झार्नु भएको छ तपाईँले हेर्न सक्नुहुन्छ, यो टिनभरि सबै तपाईँको धुलै धुलो छ। ल हेर्नुहोस्, यो चाहिँ साफ गर्नु उहाँले पर्छ कि पर्दैन? जसले यहाँ धान झार्नुभयो, झारिसकेपछि यो टिनको चाहिँ यो धुलो साफ गर्न पर्छ कि पर्दैन? ल हेर्नुहोस् त, यो टिनभरि तपाईँको चाहिँ मैले त्यो पछाडि पनि देखाइसकेँ, यो तपाईँको यताबाट यो अगाडि जुन देखिरहेको हुन्छ, ल हेर्नुहोस्, यो चाहिँ विद्यालय हो है, यो चाहिँ विद्यालय हो। यो तपाईँको सबै पछाडि लगाएर सबै धुलो सबै यो कम्पाउन्डभरि सबै आइरहेको छ कि यो कम्पाउन्डभरि सबै धुलो आएको छ। र यसलाई चाहिँ अलिकति बुझ्नु पर्यो यहाँले है। यहाँले चाहिँ अब धान झारिसकेपछि थ्रेसर लगाइसकेपछि यो साफ गर्ने काम चाहिँ तपाईँको हो, जसले यो लगाउनु भएको छ है। तपाईँले हिजो कतिखेर तपाईँले चाहिँ यो लगाउनु भयो, लगाइसकेपछि तपाईँले चाहिँ अहिले तपाईँको चाहिँ अब हिजो तपाईँले कतिखेर यो थ्रेसर लगाउनु भयो, अहिले तपाईँको दिउँसोको तपाईँको 3 बजिरहेछ, 2:45 भइरहेछ, तर पनि अहिलेसम्म यो साफ उहाँले गर्नुभएको छैन। तर यो चाहिँ साफ गर्नुपर्छ है, जसले थ्रेसर लगाउनु भएको छ उहाँले चाहिँ यो साफ गरिदिनुपर्छ है। विद्यालयलाई तपाईँको विद्यालय नजिक थ्रेसर लगाएर तपाईँको चाहिँ यो विद्यालयलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष असर गर्ने तरिकाले चाहिँ यो काम चाहिँ गर्न चाहिँ अलिकति भएन है। ल ओके, thanks for watching.